अब अहिले हामी कहाँ 7वटा प्रदेश छन् होइन सर। अब यो भोलि के हुन्छ भने जस्तो अहिले चाहिँ जुन यो केन्द्रमा हुँदा चाहिँ सबै ठाउँको प्रदेशको चाहिँ नि जिम्मेवार चाहिँ नि परीक्षण कार्यालय हुन्थ्यो। कसैलाई केही गर्नु पऱ्यो, नाम चेन्ज गर्नु पऱ्यो, परीक्षण कार्यालय आउनु पऱ्यो, आउनु जान पाइँदैन थियो। अब यो सङ्घ भएपछि के हुन्छ भने अब सङ्घ नभएर प्रदेश भएपछि के हुन्छ त भनेदेखि अब सबै प्रदेशमा चाहिँ परीक्षण कार्यालय हुने भयो, प्रत्येक ठाउँको क्वेसन पनि फरक हुने भयो। र अब भनौँ एक प्रकारले मान्छेलाई धाइरहनु पनि अलिक सजिलो भयो होइन। काठमाडौँसम्म आउनुभन्दा अब आफ्नै प्रदेशमा जान पाएपछि काम बन्ने भयो, त्यो दृष्टिकोणले चाहिँ राम्रै होला। तर वास्तवमा के भनेदेखि मलाई के लाग्छ भनेदेखि अब यो सरकारले कोसिस गरिरहेको छ। अझ कसै कसैको भनाइ त के पनि मैले सुनिरहेको थिएँ भने अब यो जुन स्कुललाई नै जिम्मा लगाइदिएर यो प्रदेशमा पनि नल्याउने, एसईई दिनु नदिने गर्ने हो कि भन्ने कुरा पनि भइरहेको छ भनेको छु मैले सुन्नु चाहिँ। अब के हुन्छ थाहा छैन सर अहिलेसम्म।
यो जस्तो प्रदेशमा लिँदाखेरि केन्द्रमा हुँदाखेरि जुन खालको मान्यता हुन्थ्यो एसईईको, त्यो मान्यता चाहिँ कम हुने भयो।
हजुर। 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 अनि कम त हुँदैन सर, किन कम हुन्छ र? तपाईँको उही शिक्षा मन्त्रालय हो, त्यही शिक्षा मन्त्रालयले जाँच लिएर एसईई पास गराउने हो, फरक त हुँदैन। तर एउटा फरक चाहिँ के हुन्छ भनेदेखि अब पहिले पहिले चाहिँ नि देशभरिकोबाट मान्छे चाहिँ नि भनौँ न जिपिए 4 ल्याएँ अथवा देशभरिबाट म यसरी पास गरेँ भन्ने हुन्थेन। अब चाहिँ के हुन्छ भने अब त्यस्तो नभएर किन प्रदेशभरिबाट हुन्छ। अब प्रत्येक प्रदेशको क्वेसन पनि फरक पर्ने भयो, जाँच गर्ने तरिका पनि फरक पर्ने भयो, यो सबै कुरा फरक पर्ने, त्यही अनुसारको हुन्छ। त्यसो गर्ने कुरा गरिरहेको छ।
यो एसईईको जुन तयारीको लागि पहिला चाहिँ रजिस्ट्रेसन फर्म भर्थ्यो नि होइन?
हजुर। हजुर, हजुर।
9 क्लासमै।
हजुर।
अब यो अहिले प्रदेशमा गइसकेपछि यो 9 क्लासको रजिस्ट्रेसनले नै काम गर्छ कि फेरि प्रदेशको छुट्टै
अनि त्यो उनीहरूले चाहिँ नि त्यो प्रदेशमा पठाइहाल्छन् सर। स्कुलको नाम छँदैछ, सङ्ख्या छँदैछ, विद्यार्थीको नाम छँदैछ, त्यसलाई पठाउनु त कुनै गाह्रै छैन।
ए, भर्नु पर्दैन अब।
भर्नु पर्दैन।
ए, अब तयारी मात्रै, अब जाँच
तयारी मात्रै गर्नु पऱ्यो। र अलिकति अब उनीहरूलाई पनि अब अहिलेको सरकारलाई पनि कस्तो हुन्छ के हुन्छ भनेर स्योर छैन होइन, उनीहरू पनि गइसक्यो। तर किन राम्रो हुन्छ, नराम्रो त हुँदैन, यो आफ्नो लाग्छ कि मान्छेलाई सजिलो भयो। अब केन्द्रसम्म धाउनु परेन, आफ्नो कुनै नाम सच्याउनु पऱ्यो, कुनै केही गल्ती हो भने अब चाहिँ साथै प्रदेशमा जहाँ पनि प्रदेशमा जानु पायो भने त सजिलो भयो भने विराटनगरमा मान्छे विराटनगरतिर बसेर गर्न पायो भने अब काठमाडौँसम्म आउनु परेन, अलिक सजिलो हुन्छ त्यो दृष्टिकोणले। तर के छ भनेदेखि हामी कहाँ हुनुपर्ने चाहिँ के हो भने अब अलिकति कुरा के हुनसक्छ भनेदेखि अब साथै प्रदेशमा क्वेसन फरक हुने भयो, जाँच लिने तरिका फरक हुने भयो, अब करिकुलमको तरिका पनि फरक हुनसक्छ। यदि करिकुलम नभएर लुज भइदियो भनेदेखि चाहिँ त्यसले स्ट्यान्डर्ड अलिक कम गर्छ कि भन्ने डर चाहिँ मान्न सकिन्छ।
यसलाई सिधै अहिले अब माध्यमिक परीक्षा भनिसक्यो कक्षा 12सम्मलाई होइन?
हजुर।
त्यसैलाई मान्यता दिएर यो एसईई खारेजै गरिदिए हुन्थ्यो, हुँदैन थियो त? के भन्नुहुन्छ?
अनि त्यो पनि हुन्छ, नहुने त होइन सर। तर कस्तो भने मैले देख्ने चाहिँ के थियो भने अब अहिले चाहिँ नि मान्छेलाई के भइरहेको छ भने वास्तवमा जुन एसईई छ, एसईई भने चाहिँ आइरन गेट हो, यो पार गर्न गाह्रो छ भन्ने जुन भनाइ छ नि त्यो वास्तवमा त्यो नै गलत हो, त्यो गाह्रो कुरा चाहिँ होइन। एउटै कुरा के हो भने सर, त्यहाँ 7-8 विषय हुने भयो, सामाजिक पनि पढ्नु पऱ्यो, इङ्ग्लिस पनि पढ्नु पऱ्यो, नेपाली पनि पढ्नु पऱ्यो, म्याथ पनि पढ्नु पऱ्यो, यी सबै विषयहरू पढ्नु पऱ्यो नि त होइन। तर के यी सबै विषयको एक प्रकारले मान्छे भएर जन्मेपछि जानकारी त हुनु पऱ्यो नि। भोलि गएर फिल्डमा काम गर्नु छ, हामी सामाजिक मान्छे, समाज सामाजिक कुरा थाहा पाउनु पऱ्यो, हिसाब पनि गर्न जान्नु पऱ्यो, इङ्ग्लिस बोल्न जान्नु पनि पऱ्यो, नेपाली बोल्न जान्नु, पुस्तक जान्नु पऱ्यो होइन सर। यो सबै कुरा गर्नको लागि चाहिँ त्यो बेसिक ठिक नराम्रो चाहिँ होइन है सर यो, किनभने नराम्रो भए हाम्रो यहाँबाट पास गरेर गएका बच्चाहरू, नेपालबाट पास गरेर गएका बच्चाहरू विदेशमा नाम कमाएको छ नि त, कसैले फर्स्ट सेकेन्ड भए न त हुँदैन थियो नि त। त्यो अवस्था त छैन, त्यो चाहिँ राम्रै छ भन्नु पर्छ।
र एलएमबीले अहिले कतिजना विद्यार्थीहरूलाई?
अब हाम्रो यो एलएमबी स्कुलले चाहिँ अहिलेसम्म हामी अहिले हजुरको 44 वर्षमा लाग्न आयौँ स्कुल स्थापना भएको। आजसम्म के छ भनेदेखि हाम्रो एसएलसीको रिजल्ट कहिले पनि नराम्रो भएन, जहिले राम्रो छ। यसपालि झन् धेरै राम्रो भएको छ। हुनलाई हो, मैले अस्ति नै हजुरलाई भनिसकेँ कि हामीले जिपिए 4 निकाल्ने काम चाहिँ गर्न पाएनौँ, तर हामी त्यो जिपिए 4 नआए पनि कोसिस जारी छ हाम्रो। नआए पनि के छ, हाम्रो विद्यार्थीहरू चाहिँ धेरै विद्यार्थीहरूले ए र ए प्लस ल्याए, 2जना विद्यार्थीहरूले बी प्लस ल्याए, सबै 100% विद्यार्थी पास भए। 74जना विद्यार्थी थिए, त्यो मध्ये 39जनाले ए प्लसै ल्याए। र यसैले हाम्रो स्कुलको यसपालिको रिजल्ट चाहिँ निकै राम्रो लाग्छ मलाई, नराम्रो छैन यो। र योभन्दा नि मलाई खुसी के लाग्छ भने जब बच्चाहरू यहाँबाट बाहिर जान्छन्, बाहिर गएपछि जस्तो अस्ति अस्ति जुन विभिन्न कलेज त्यहाँ चाहिँ जाँच, इन्ट्रान्स जाँचले, इन्ट्रान्स जाँचमा चाहिँ जिपिए 4 ल्याउनेले फर्स्ट हुनु छैन, हाम्रो विद्यार्थी फर्स्ट भइदियो। यस्तो उदाहरण हामी कहाँ धेरै ठाउँमा छ। यो भने हामीलाई गौरव कुरा हो नि त। भोलि गएर पढाइ राम्रो गर्नु सक्यो भने, जिपिए 4 ल्याएर भोलि गएर राम्रो गर्नु नसक्यो भने मजा भएन।
जिपिए 4 ल्याएर राम्रो गर्न सक्यो, नल्याइकन पनि राम्रो गर्न सक्यो भने हामी चाहिँ त्यसलाई सफलता मान्छौँ। त्यसैले हामीलाई त्यति चिन्ता लाग्दैन। हाम्रो विद्यार्थीहरूलाई के भने हामीले अनुशासन सिकाएका छौँ, पढ्ने तरिका सिकाएका छौँ, बिहेभ गर्ने तरिका सिकाएका छौँ। यहाँका धेरै 10+2 जहाँ पढ्न गएका छन् हाम्रो विद्यार्थी, त्यहाँका सरले तपाईँको विद्यार्थी धेरै अनुशासन छ सर भएर भन्नु, त्यही नै हाम्रो गौरव हो। र अनि हामी कहाँ यहाँ पढेका विद्यार्थी ठुल्ठुला पदमा पुगेका छन्, अहिले ठाउँ ठाउँमा छन्। जस्तो अब पुलिसको एआइजी भनौँ, दानबहादुर कार्की यहीँ पढेर गएको हो। त्यस्तै चाहिँ नि हाम्रो अहिले यो चाहिँ हजुरको यो छ नि सिभिल अस्पताल, त्यहाँका डाक्टर साहब छन् र डाक्टर शाक्य, उनी पनि यहीँ पढेर गएका हुन्। यिनका भित्र त्यहाँ गएर चाहिँ इएनटीको डिपार्टमेन्ट हेड छन् उनी। यस्ता थुप्रै विद्यार्थीहरू छन् जसले चाहिँ आफ्नो ठाउँमा गएर फिल्डमा गएर नाम कमाएका छन्। र यो नै हाम्रो सम्पत्ति हो, नै हाम्रो गौरवको लाग्छ मलाई। त्यो ठिक छ, हामी हाम्रो जाँच परीक्षासँग चाहिँ सन्तुष्ट छौँ, खुसी छौँ र अझ राम्रो बनाउने कोसिस हामी गरिरहेको छौँ, गर्दा पनि गर्नै पर्छ त्यो। तर के भने हामी कहिले पनि खस्किएनौँ, ए यसपालि चाहिँ गएछ खतम भएछ भन्ने भयो त हामी कहिले नआउनु दिएनौँ। अहिले पनि झन् राम्रो भयो, झन् खुसी कुरा हो यो। यसमा के छ भने दुवै थरीको माया प्रेम पनि छ है। हाम्रो आमा बुवालाई पनि हामी बेलामा बोलाउँछौँ, मिटिङ गर्छौँ, सरसल्लाह गर्छौँ। अब कुनै बच्चा चाहिँ कमजोर हुन थाल्यो भने त्यसलाई बच्चालाई माया बोलाएर हामी गाली गर्ने होइन, हामी आमा बुवालाई बोलाएर कुरा गर्छौँ, ल है तपाईँको बच्चामा यस्तो समस्या छ, यो चाहिँ के हो त भने जसरी हाम्रो घरको चाहिँ जुन बनाउँछ नि गाह्रो, त्यहाँ माटो इँटा हुन्छ नि, ए तपाईँ हामी भने माटो इँटा हौँ, हामी दुइटै मिलेर त्यसलाई सफा गर्ने काम गर्नुपर्छ भनेर हामी भन्ने गर्छौँ। त्यसरी आमा बाउले पनि पुरा सहयोग गर्नुभएको छ। त्यसरी के भएको छ भने हाम्रो बच्चाहरू सफल छन्, राम्रो भएको छ।
यो पहिला सङ्घले नेपालभरिको एसईई लिने र अहिले प्रदेश वाइज लिनेमा के फरक छ र तपाईँले कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाइराख्नु भएको छ त अहिले त्यो विद्यार्थीहरूलाई?
अब खास फरक छैन सर हामीलाई त, किन भन्दा
त्यतिखेर तपाईँले एक्स्ट्रा क्लास सहित पढाउनुहुन्थ्यो नि,
अहिले पनि हामीले एक्स्ट्रा क्लास पढाइराखेका छौँ सर, पढाइरहेको छौँ।
अहिले पनि पढाउनु पर्छ।
एसएलसी दिने बच्चालाई बिहान 6 देखि बेलुका 6 बजीसम्म पढाउनु पर्छ, त्यो मानवता चाहिँ भएन भन्नु पऱ्यो। तर के गर्ने, समस्या के छ, घरमा गएपछि मोबाइल ल्यापटप चाहिने नचाहिने कुराहरूले गर्दा समय बर्बाद हुने भयो, यहाँ बसी त्यो त बन्द भयो नि सर। अनि तिनीहरूले त्यो टाइममा त पढ्नु पऱ्यो, बाध्य भएर सिक्नु पऱ्यो, त्यो दृष्टिकोणले राम्रो हुँदो रहेछ। अनि बिस्तारै यो हामी यहाँ त अब यहाँ स्कुलमा त हामी मोबाइल यताउति लागु गर्दैन, यहाँ ल्याउनु पाइँदैन, यसो कुरा बन्द गरेका छौँ हामीले। त्यसले गर्दा के हुन्छ, बच्चाले क्लासमा बसेर पढ्नै पऱ्यो, अनि उनीहरू कम्प्युटरको विषय आफ्नो कम्प्युटर क्लासमा गएर हेर्नु पऱ्यो। त्यो दृष्टिकोणले चाहिँ पनि बच्चाहरूमा राम्रो भएको छ, तर पढ्ने बानीको विकास चाहिँ हुँदो रहेछ। न त अहिले ठुलो समस्या के भएको छ हजुरको भनेदेखि अब विभिन्न किताब प्रकाशित भएको छ, किताब कोही पढ्दैन, मोबाइलमा त हेर्नु चलाउनु पऱ्यो। अब मोबाइल एडिक्ट भइसक्यो, कति बच्चा त खाना खाँदा पनि मोबाइल चाहिने, सुत्दा पनि मोबाइल चाहिने। अब घरमा चाहिँ जम्मा 4 जना परिवार हुन्छ, आमा बाउ छोराछोरी 4 जना छन्, तर कसैको गफ चल्दैन। यो किन भएको त? यो मोबाइलले, यो तपाईँ ल्यापटपले यस्तो दुःख दिइरहेको छ। यसको नि प्रयोग सीमित त हुनुपर्छ, सिक्नु कुरा त सिक्नै पऱ्यो, र त्यसलाई पनि प्रयोग गर्ने तरिका चाहिँ मिलाउनु पर्ने देख्छु म चाहिँ है सर अहिले हाल चाहिँ।
विद्यार्थीहरूले के भन्छन् यो प्रदेशले लिने?
अब विद्यार्थीहरू त अब उनीहरूलाई अहिलेसम्म अनुभव भएको छैन, ठिकै छ सर, यो केही छैन हामीलाई त के भन्छन्। किनभने अब हजुरको एउटा के प्रदेश भए पनि के छ भने कोर्स त्यही हो सर, करिकुलम त्यही हो, सिकाउनु पर्ने कुरा त्यही हो, कुनै चेन्ज फेन्ज छैन। एउटै फरक के हुने भयो त भने ठाउँ अनुसारको क्वेसन फरक पर्ला। अब कोही कुनै प्रदेशमा क्वेसन लुज गरिदिएर बढी पास गराउने कोसिस गर्न थाल्यो भने चाहिँ स्ट्यान्डर्ड खस्किन्छ। त्यो चाहिँ
तर यो स्थानीय निकायलाई दिएको छ होइन जम्मै शिक्षाको, तर प्रदेशमा एसईई चाहिँ प्रदेशलाई दिने, अनि पढाउने नियम कानुन चाहिँ जम्मै स्थानीय तहलाई छ नि, यो अलिक व्यवहारिक भएर हो।
हजुर तल छ। अनि यस्तो हो, अब फेरि स्थानीय तल हुन त यसलाई हजुरको चाहिँ नि स्थानीय तहलाई दिएर अथवा नभए जुन विद्यालय छ विद्यालयलाई विश्वास गरेर ल तपाईँले जे जे गर्नु त गर्नुहोस् भनेर छोडिदियो भने हुने नहुन्थ्यो, अहिले बेकार खर्च पनि हुन्थेन, समस्या पनि हुन्थ्यो, टाउको दुखाइ हुन्थेन।
त्यही त प्रदेशलाई
अब सरकारले यो चाहिँ एउटा यो एसईई चाहिँ दिनै पर्छ भन्ने सोच राखेको अरे, त्यो राख्यो भनेदेखि अब यो आखिरमा झन्झन मात्रै हो वास्तवमा खास।
होइन, मैले भन्नु खोजेँ सबै कानुन नियम कानुन चाहिँ स्थानीय तहमा छ नि स्कुलको होइन।
हजुर छ।
अहिले प्रदेशलाई चाहिँ एसईई मात्रै किन जिम्मा लगाइदियो भन्नु खोजेँ क्या, स्थानीयलाई नै दिए भइहाल्थ्यो, प्रदेशलाई नि एउटा के काम दिएको कि के
अब त्यो हुन्छ यसो हो सर। अब त्यो प्रदेशलाई त सम्भव भएन, किन भन्नुहुन्छ भने क्वेसन बनाउनु पऱ्यो, 7-8 विषयको जाँच एउटै स्तरको हुनु पऱ्यो। अब प्रदेश पछि क्वेसन फर्काउनु थाल्यो फेरि झन् झन् ठुलो समस्या पर्न सक्छ। अब अहिले यो चाहिँ प्रत्येक प्रदेश पछि सट्टामा प्रत्येक चाहिँ गाविस नगरपालिका सबैले अलग अलग क्वेसन बनाउनु थाल्यो भने त त्यो त झन् भद्रगोलै हुन्छ हजुरको। अब अहिले नै भनौँ न तपाईँको चाहिँ 7वटा प्रदेश छ, 7 थरी क्वेसन आउँछ सर। अब त्यो 7 थरी क्वेसनमा कसैले लुज क्वेसन बनायो भने बढी बच्चा पास हुनसक्छ, कडा क्वेसन बनायो भने बढी कम पास हुनसक्छ। अब अलिक फेर त भएन नि त्यो,
समन्वय हुन्छ होला नि त सात प्रदेश
अहिले समन्वय त होला सर, तर फेर त भएन नि सर।
क्वेसन बनाउने बेला।
फेर त भएन, किनभने त्यही क्वेसनमा लुज क्वेसन आएपछि कोही विद्यार्थी पास भयो, त्यही कोही क्वेसन चाहिँ अर्को अन्त ठाउँमा चाहिँ प्रदेशमा चाहिँ कडा आइदियो, फेल भयो।
यस्तो समस्याहरू आउन सक्छ। त्यसरी यसलाई चाहिँ अलिकति त्यो क्वेसनको मूल्याङ्कन अब प्रदेशमा गएपछि त्यो एउटा चाहिँ कमिटीले बसेर एउटा चाहिँ स्ट्यान्डर्ड कायम गर्नु चाहिँ गर्नुपर्छ। कायम गर्नु भने त्यो भएर